हामी सियारी गाउँपालिकाको लागि एक महिना पहिलादेखि यो नदीजन्य पदार्थ आफ्नो गाउँपालिकाका बाटाघाटा बनाउनलाई माग गरेको हो र माग गर्दा पैसा जम्मा गर्नुहोस् भन्नुभयो उहाँहरूले। हामी पैसा जम्मा गऱ्यौँ अनि त्यसको पेपर माग गर्नका लागि तपाईँहरूले निवेदन दिनुहोस् भन्ने निवेदन दिएँ त्यति बेलै र आलटाल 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 गर्दा गर्दा हामीलाई अनुमति दिएनन्। अनि 26 गते आएर अचानक यताबाट गाडी चल्न लाग्यो। अनि यो हाम्रो संरक्षण हुने हाम्रो जिम्मेवारी छ, हाम्रो अधिकारको, हाम्रो जिम्मेवारीका कुरा प्रत्येक वाडा अध्यक्षको अध्यक्षतामा हामीले संरक्षण गर्ने भनेर यो सार्वजनिक सम्पत्तिका, यो नदी खोलाका भनेर जिम्मेवारी बाँडेछौँ। अनि 26 गते हेर्दाखेरि त यो चल्दैछ भनेर बुझ्यौँ अनि हामीले रोक्यौँ। रोक्दाखेरिमा यो तपाईँहरूले पनि त्यो पारीको लैजानुहोस् भनेर भने, हामी आफ्नो माग गर्दाखेरिमा तपाईँले पारीको लैजानुहोस् भनेर भने, पारी भनेपछि तिल्लोतोमा आएको खोला बगेको यता र पारीको लैजानुहोस्, त्यो विवादित हो है। हामीले यताको माग्दा माग्दा नदिएर र हामीले जानकारी नै नगरिकन कहाँ कसलाई कसरी दिएछन् त्यही कुराको लागि हामीले यहाँ जानकारी गर्नको लागि पत्रकार बोलाएका हौँ।
तपाईँहरूलाई यसमा चाहिँ आशंकाहरू चाहिँ उत्पन्न भएको छ, त्यो जिससले केही।
केही मनोमानी गर्यो अथवा केही गर्यो?
अब यो एकदम हामीलाई के लागेको छ भने जिल्ला समन्वयले पूर्ण रूपले मनोमानी गरेछ, एकात्मक आफ्नो अधिकार चलाएछ, हैकमबाजी चलाएछ भन्ने लाग्यो। किनभने हामी पटक पटक जाँदा उहाँहरूको पुरा बैठकमा मैले भनेको थिएँ हामीलाई जसरी भए पनि दिनुहोला। मैले यो तिनाउ खोलाको हाम्रो सियारी गाउँपालिकामा 4वटा नाका देखाएको थिएँ, एउटा यो अमुवा, एउटा भरतपुर, एउटा कनरी अनि एउटा हाम्रो कौवा, 4वटा नाकामा माल छ। तपाईँहरूले हेर्नुहोस्, हामीलाई चाहिने मात्रै दिनुहोस्, अरू तपाईँहरूले के के गर्नुहुन्छ, को कोलाई दिनुहुन्छ दिनुहोस् भनेको थिएँ। र त्यसपछि हाम्रो यो गाउँपालिकाभित्र दानवमा 3टा नाका देखाएको थिएँ, एउटा कञ्चन, एउटा छपिया, एउटा कचकचावा भनेर यो 3वटा नाका त्यहाँ हामीले देखाएको थिएँ। यो नाकामा तपाईँहरूले ठिक छ, हामीले चाहिने मात्रै दिनुहोस् थोरै, तपाईँहरूले जहाँ जहाँ गर्ने भए गर्नुहोस्, हामीलाई देखाउनका लागि पारीका देखाए। र त्यसले गर्दा उहाँहरू कस्तो भयो भने खालि मन परी एकचोटि नबुझ्ने, एकचोटि नसोध्ने, बोलाउन हामीले बोलाउँछन् तर बोलाउन के को लागि बोलाउँछन् भने तपाईँहरूले संरक्षण गर्नुहोस्, तपाईँहरूले हेर्नुहोस्, ट्र्याक्टर चल्छ, ट्र्याक्टरले लगिरहेछ, तपाईँहरू जनप्रतिनिधि हो, तपाईँहरूले रकाउनुपर्छ, हेर्नुपर्छ। तर यसरी बेथिति हेर्नु त यस्तो यस्तो ट्रक चल्या छ, पाँच पाँचवटा भ्याक्कु लोड गरेछ। अब यसमा चाहिँ नि कसको नाममा के हो यो जानकारी हामीलाई गरिँदैन भन्ने कुराको लागि नै शङ्का लागेको छ। किन गरे, कसरी गरे हामीलाई जानकारी नगरिकन अहिलेसम्म पनि हामीलाई पत्र दिएनन् कि चाहिँ नि तपाईँहरूले पनि है फल्नालाई दिएछन्, सहयोग गर्नुहोला या के हो कसो हो, त्यसैको लागि चाहिँ नि हामीले यो जानकारी गर्नलाई पत्रकार बोलाएका हौँ।
तपाईँहरूले कति पैसा बुझाउनु भएको थियो?
पैसा थोरै पैसाको सन्दर्भमा वास्तवमा पहिला सुरुमा हामीले कुरा गर्दाखेरिमा पैसा हाम्रो यो त्यताको नापजोक गरे एकचोटि आफै आएर उहाँहरूले त्यो नापजोकमा 32 लाख रुपियाँ बुझाउनु पर्छ भन्नुभयो उहाँहरूले, एकैचोटि बुझाउन पर्छ र म पनि थिएँ, हाम्रा चाहिँ नि अब प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले भने होइन आंशिक रूपमा बुझाउँदै जानुहोस्, यो त गाउँपालिका हो, तपाईँहरू पनि हो। अनि हामीले 16 लाख रुपियाँ एकचोटि बुझाएँ। अनि फेरि चाहिँ आलटाल एक हप्तापछि फेरि के भन्नुभयो भने अनि यतिले हुँदैन, अब चाहिँ नि पुरै बुझाउनुहोस् भन्नु, फेरि 16 लाख बुझाएँ। अनि फेरि पनि थोरै कति बाँकी छ अरे भने के हो यो हामीले बुझेन। 1,45,000 रुपियाँ फेरि चाहिँ अस्ति शुक्रबार मात्रै बुझाएर मैले पनि दुई तिनचोटि एलडिओ सरलाई फोन गरेर मात्रै चाहिँ हामीले त्यसरी दिएका हुन्। एक महिना पहिलादेखि हामी पैसा बुझाइरहेछौँ, यो पछि बुझाएकोलाई यतैको हाम्रै जुन माल हामीले चाहियो हामीले नै उठाउँछौँ भनेर भनिरहेको थिएँ, त्यसका लागि कसलाई दिनुभएको छ, के गर्नुभएको छ, यसको हामीलाई जानकारी छैन। त्यो जानकारी नगर्नको सबभन्दा हामीलाई खेद छ, सबभन्दा दुःख छ र सबभन्दा कुरा के छ भने हाम्रो अधिकार, हाम्रो यति अपमानजनक हामी चाहिँ समस्यामा परे हिजो, यति अपमानजनक चाहिँ बेइज्जती भएको छ। यत्रो गाडी हाम्रो हिजो आएको थियो, देख्नुभयो होला, 4 लाख रुपियाँ हामी त्यसका चाहिँ जरिवाना तिर्दैछौँ जुन गाडीहरू आएको थियो यहाँ। त्यसले गर्दा त्यसैको लागि हामी यो पत्रकार बोलाएर एकचोटि यसो चाहिँ जानकारी गरौँ, निर्णय पनि गरेका छौँ। हिजो प्रेस विज्ञप्ति गर्ने भनेका थिएँ, त्यो निर्णय चाहिँ हामीले जिल्ला समन्वय र जिल्ला प्रशासन अनि त्यसपछि त्यसका पदार्थ पनि मन्त्रालयहरू पठाउने भनेर निर्णय गरेका छौँ। त्यसैको लागि हो।
तपाईँहरूले यो गाउँका सडकहरू टालटुल गर्न पनि पाउनु भएको छैन उत्खनन
एक छटाक पाएका छैनौँ।
कति आवश्यक छ, कति कति चाहिन्छ तपाईँहरूलाई?
कति आवश्यक छ?
कति तपाईँहरूलाई?
हामीले मागेको यो हामीलाई पत्र दिएछन् र एलडिओ सरले पटक पटक अरू नेताहरूलाई पनि हामीले भने, हामीले 3 ठाउँहरूलाई दिएछौँ, एक ठाउँ दिएन भने अर्को ठाउँ उठाउन हुन्छ नि। यो एउटा विद्वान कोही मित्रले पढिदिए हुन्थ्यो यसलाई। कहाँ 3 ठाउँमा हामी लेखेका छौँ यहाँ, यो नभइकन हामी कहाँबाट उठाउन पाउँछौँ, कसरी उठाउन पाउँछौँ भन्ने उहाँलाई चाहिँ उहाँसँग हामीले आज एकचोटि डेलिगेसन गएर यसो बुझौँ भनेर समन्वय गर्ने उहाँहरूको काम हो, समन्वय गरिदिए हुन्थ्यो
फोटोकपी गर्नु यो सबैको, यो फोटोकपी गर्नु भनौँ।
होइन, फोटो खिचाउनु, फोटो खिचेर।
भन्ने हाम्रो सोच हो। हामी झगडा गर्नको लागि, मार गर्नको लागि होइन, समन्वय गरेर अगाडि बढ्नको लागि, काम गर्नको लागि, विकास गर्न।
तपाईँहरूलाई कति चाहियो यो बिस्कुटहरू यो उत्खनन?
यहाँ लेखेको
5 लाख।
कसो हुन्छ भने भन्न धेरै कुरा छ यहाँ। यो ठाउँमा भन्दाखेरिमा यो अब आयोजनाको लागि लिगल पेपर बनाएरै निकालेका छन्, तर यी क्रसरहरू हेर्नु त, हेर्नु यताबाट यसो चाहिँ हेर्नु त 10वटा क्रसर पुरै अनलिगल छन्। यी क्रसरहरूमा हामी आयोजनाको नामबाट कति पटक निकाल्नुभयो, कति क्वान्टिटी निकाल्नुभयो, यो जानकारी हामीलाई दिँदैन। अहिले पनि हामीले त्यही जानकारी नदिनको कारण नै त्यही हो कि जस्तो लाग्छ। किनभने हाम्रो यहाँ चाहिँ क्वान्टिटी थाहा भयो भने त हामी त्यो क्वान्टिटी नाप्थ्यौँ, हेर्थ्यौँ, किन हाम्रो पनि सम्पत्ति हो, हामीले पनि जोगाउने अधिकार हो। त्यसले गर्दा उहाँहरूले योभन्दा पहिलादेखि पनि कति पटक निकाले, त्यो माल कहाँ कहाँ छ, कस्तो छ, त्यसलाई लिगल पनि बनाउनुहुन्छ भन्ने लाग्छ। त्यसले गर्दा यो अब यहाँ डम्पिङ गरेछन् 3-4 ठाउँमा। अब भोलि यो विभिन्न क्रसरमा कुट्ने बहानामा जान्छ, त्यो पेपर आउँछ फेरि, बिना पेपरको हुँदैन, कुट्ने बहानामा जान्छ है। अनि त्यो अर्को क्रसरमा कुट्न जाँदाखेरिमा त्यो क्रसरको पछाडि को बस्छ र, हराइहाल्यो। त्यसरी अनलिगललाई लिगल बनाएर अब कसो कसो कहाँ कहाँ को कोलाई हो भन्ने अब नामै त अब कसरी लिने हो र, को कोलाई भन्ने हो र, त्यसरी चाहिँ भएको भन्ने हामी यही खोलामा हेरिरहेछौँ, त्यही हेर्दैछौँ।